हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए सेकेन्ड इयरको पोलिटिकल साइन्स 423 मेजर पोलिटिकल सिस्टमको चाहिँ 2079को चाहिँ क्वेसन पेपर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 2078को चाहिँ पोलिटिकल साइन्स 423 र 424 दुवैको चाहिँ क्वेसन पेपर एसटियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र बीए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन पेपरतिर हेरौँ। पोलिटिकल साइन्सको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। अब चाहिँ हामी क्वेसनमा हेरौँ। हजुरहरूको क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। र ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चारवटाको मात्र उत्तर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसनमा हेरौँ। ग्रुप ए को क्वेसन नम्बर 1 मा रहेको छ, Explain the role of the monarchy in the UK parliamentary system. यसमा भनिएको छ, बेलायतको संसदीय प्रणालीमा राजतन्त्रको भूमिका व्याख्या गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 2 मा हेरौँ। Discuss the powers and functions of the Indian Prime Minister. भारतीय प्रधानमन्त्रीको शक्ति र कार्यहरू छलफल गर्नुहोस्। क्वेसन नम्बर 3 मा रहेको छ, What are the salient features of the Chinese Constitution? चिनिया संविधानका मुख्य विशेषताहरू के हुन्? ग्रुप ए को क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब चाहिँ हामी ग्रुप बी को क्वेसनमा हेरौँ। ग्रुप बी को क्वेसन नम्बर 4 मा रहेको छ, How is the French Parliament composed? फ्रान्सेली संसद कसरी बनाइएको छ? क्वेसन नम्बर 5 मा रहेको छ, Examine the power and functions of the US President. अमेरिकी राष्ट्रपतिको शक्ति र कार्यहरूको जाँच गर्नुहोस्। क्वेसन नम्बर 6 मा रहेको छ, Write the composition of the Indian Parliament. भारतीय संसदको संरचना लेख्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 7 मा हेरौँ। Discuss the role of the National People's Congress of China. चीनको राष्ट्रिय जनकाङ्ग्रेसको भूमिकाबारे चर्चा गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, How is the Senate of the USA constituted? Explain. युएसए को सिनेट कसरी गठन गरिन्छ, व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9 मा रहेको छ, Write the powers and functions of the House of Lords in the UK. बेलायतको हाउस अफ लर्ड्सको शक्ति र कार्यहरू लेख्नुहोस् भनिएको छ। 2079मा चाहिँ पोलिटिकल साइन्स 423को क्वेसन चाहिँ यस प्रकार आएको छ, हजुरहरूले देखिसक्नुभयो। र हजुरहरूको पोलिटिकल साइन्सको क्वेसन प्याटर्न चाहिँ यस्तो रहेको छ, हजुरहरूले बुझिसक्नुभयो होला। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्नुहोला र बिएको सबै इयर्सको क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बिए सेकेन्ड इयरको टियुको सबै क्वेसन पेपरहरू चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र साथै यस भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ।